हेलो सबैजना साथीहरूलाई स्वागत छ। साथीहरू, आज मैले यति थोरै मलखातको छेउमा यति थोरै साग रोप्नु पर्यो भनेर लागेको, यहाँ खनेर ठिक्क बनाएको छु। यति साग यतिमा अट्छ कि अट्दैन, यति पहिला रोप्छु, त्यसपछि फेरि ठाउँ पुगेन भने फेरि खन्नु पर्ला। बेर्ना थोरै छ नि त, त्यसै कारण यतिमा पुग्छ कि पुग्दैन विचार गर्छु। यो मलखातको आडोमा लगाएको साग राम्रो हुन्छ नि त, अनि खाइहाल्न हुन्छ छिट्टै भनेर यहाँ तयार गर्दैछु साथीहरू है। मैले
घाँसमा गरेको रे अस्ति बगान गरेर आएको छ अरे। अनि यो हुक लाएर आएको थियो नि, होइन बुढा, मैले कहाँ देखाएको थिएँ भन्दैन, हरिहरि यस्तो हुक लाएर अनि त्यो हाँकेर आएको थियो। त्यो सवारी सवारी चल्दाखेरि पछि पनि त्यस्तो भएर आएको थियो कि म दीपकका थियो भने हरिहरि हुक लगाएपछि मान्छे
आज बल्ल लगाउँदैछौँ साथीहरू। हामीले त साग है अझै लगाउनै छ बाँकी, बल्ल खेत खाली भएको छ हाम्रो। लगाउन चाहिँ अस्ति नै लगाउनु पर्ने, खाइ पनि सक्नुभयो कति साथीले, कति सबैजनाले।
5 मिनट पछि जाउँ है भनेको मैले
तर हाम्रो चाहिँ खेत खाली नभएको
5 मिनट पछि जाउँ भनेको होइन त मैले
हुनाले यता बल्ल उ गर्दैछु।
फसिहालेँ।
त्यही पनि अरूले ल्याइदिनु भएको बेर्ना हो यो,
हेर भनेको
थोरै भए पनि यतिमा लगाइहाल्नु पर्यो भनेर तयार गर्दैछु। हाम्रो त बल्ल अब सुरुवात हुन्छ सबै कुरो लगाउनलाई,
छोरी थिइन् बाहिर छोरी
सबैजनाले लगाइसक्नुभयो। हामीले त लसुन लगाएको पनि छैन, किनकि खेत खाली थिएन नि त, सबै धानै धान थियो।
यहीँ
त्यसै कारणले अब बल्ल सुरुवात हुँदैछ हाम्रो चाहिँ।
5 मिनट पछि
यहाँ चाहिँ अलिकति बेर्ना पाएको बेलामा
ठ्याक्कै जाने हुँदै
मलखातको छेउमा खाइहाल्नु हुन्छ, छिटो छिटो ठुलो हुन्छ भनेर
5 मिनट पछि
रोप्नुलाई तयार भएको छु साथीहरू है। हजुरहरूकोतिर त फलेर नि खाइसक्नु भएको होला है, सबैजनाले खाइसक्नु भएको छ। हामीले पनि अरूले दिएको त खाइसकेको छ उता घरतिर त। यहाँ चाहिँ रोप्नुलाई अलि ढिलो भएको छ, त्यही पनि आज यति बेर्ना पाएर तयार गरेको मात्रै हो। उता घरतिर त लगाइसकेको छ। यहाँ चाहिँ अलिकति भयो नि मलखातको छेउमा लगाउन त बेर्ना पाउँदा पाउँदा भनेर हो साथीहरू है। भर्खरै यहाँ मैले बेसार खने, अलिकति बेसार खनेको ठाउँमा लगाइदिउँ न त भनेर लागेको हो साथीहरू है। ऊ त्यहाँ अगाडि छ नि बेसार पनि देख्नुभएको छ होला नि, त्यहाँ त्यो बाटामा बेसार राखेको छु मैले, खन्न बाँकी नै छ बेसार। यति पहिला आज बेर्ना लिएर आइदिइहाल्नु भयो, फेरि बेर्ना सुकेर ओइलिएर जाला भनेर सुरु गरेको मात्र हो मैले। बेसार त भोलि खने पनि भयो है, अझै खन्नुपर्छ कि जस्तो पो छ त।
अलिकति पुग्दैन कि जस्तो पो छ त साथीहरू, अझै खन्नु पर्ने जस्तो छ।
मम्मी, कसले ल्याइदिएको सागको बिउ?
ऊ तल घरको आमाले ल्याइदिनु भएको क्या सागको बेर्रा,
तल घरको आमाले?
तल ईश्वरी आमाले।
ए।
फेरि यहाँ अलिकति खनेर लगाइदिनु पऱ्यो मलखातको छेउमा भनेर राखेको कि।
मम्मी, यो बनाउने हो, पानीपुरी बनाउने हो।
हजुर भयो पर्दैन अलिकति बनाउनु पानीपुरी। भोलि छुट्टी हो कि के हो?
हो।
छुट्टी भयो भोलि खानु भयो।
अँ।
त्यो दाइलाई सन्चो छैन अनि कहाँ पानीपुरी खाने हो?
छुट्टी हो।
हा हा हा, यो कुखुराहरूले राख्दैन गरी यो। हा जाऊ त, तिमीलाई भोलिदेखि त थुनिदिने हो।
बाई।
जाऊ त, ल हेर। अब तिमीले यहाँ राख्छौ त, भोलिबाट तिमीलाई बन्द अब।
मम्मी, चिया र पाउरोटी खाना खाने हो।
हजुर दाइलाई पनि देऊ, बनाउन त खाजा। अब भोलि छुट्टी रहेछ, चिया बनाऊ अनि चिया र पाउरोटी खान्छ कि के खान्छ ख, दाइलाई पनि देऊ। म त अलिकति खन्ने हो कि छेउछेउमा लगाइदिनु रहन त रहेन धेरै, ठिकै भयो। बाक्लो लगाइदिन्छु। सक्यो, ठ्याक्क बेर्न पनि सक्यो, ठाउँ पनि पुग्यो, यति मात्रै भयो। अब अरू चाहिँ पछि पछि गर्ने। फेरि पानी त खोलिसकेको छु नि त, पानी हालेर छोडिदिनु हुन्थ्यो त। धारा नआएको हो कि कता फुस्केको होला। अब चाहिँ अरू चाहिँ भोलि गर्नुपर्छ साथीहरू काम चाहिँ है। यसमा पानी लगाएर छोडिदिनु हुन्थ्यो। धारा नआएको हो कि त्यहाँ फुस्काएको हो? त्यहाँ हेर त जाऊ नानी, यता लगाउ त जाऊ, यता लगाउ त जाऊ पानी।
कहाँ अरे? त्यहाँबाट त छैन होला।
त्यो अनिलले यता लगाएर छोडिदियो है भनेको। पानी लगाउन जानु पर्यो अब। पानी लगाएर आएँ, अलिअलि पानी चिसो त चिसै छ, अलिअलि पानी हालेर छोडिदिनु पर्यो। यता छेउछेउमा रहेनछ खै पानी, सानो आएछ त पानी त। भइसक्यो नानु, तिम्रो ड्रेस चेन्ज गर्यौ? त्यहाँ भात यस्तो मसला त नभयो भने भनेको कि।
त्यही भएर मैले आज यो सामान्य खसाङ खुसुङ गरेको भिडियो राख्दैछु साथीहरू है। राम्रो नभए नि हेरेर साथ दिनुहोला। अब घर छोडेर कतै नजाँदा त के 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 भिडियो राख्ने है, साउन्ड लगाएर हेर्ने होइन, राम्रो नराम्रो जस्तो भए पनि हेरेर साथ दिनुहोस् है। सधैँ राम्रो भिडियो बनाउन घुम्न डुल्न जान नपाइने, अब के गर्ने, यस्तै छ साथीहरू। त्यही पनि भर्खरै मात्र आज मात्र हो यस्तो लगाउन सुरु गरेको। अब बिस्तारै बिस्तारै त हुन्छ। अहिलेसम्म त खेत खाली नभएको भएर केही लगाउन पाएको पनि छैन। अब भोलिदेखि त यो कुखुराले फेरि राख्ने होइन होला। पानी चाहिँ एकछिन त्यहीँ छोडिदिन्छु। राम्रो नराम्रो जस्तो भए पनि भिडियो हेरेर साथ दिनुहोला साथीहरू। ऊ कुखुरा त आइसक्यो त। तिमीलाई अब थुनेपछि त तिमीलाई छोड्ने नै होइन। ल ल ल, यो कुखुरा त जाऊ त। अब यो कुखुराले राख्दैन यहाँ त, यहाँ नजिक त उता खेतमा नखनेसम्म हुँदैन। यति बेर्न पाउँदा पाउँदा यहाँ लगाइदिउँ त भनेको यस्तो गर्छ कुखुराले। ल हेर्नु साथीहरू, यति मात्रै भयो है। त्यहाँदेखि यसो अरूले नै ल्याइदिनु भएको बेर्नाले यहाँ मलखात नजिकै गरौँ न त भनेको, अब यसलाई कुखुराले बाँकी राख्ला जस्तो छैन। यस्तो छ, यता यता पुरै खनेर लगाउने हो, लगाउन त पछि। अब राख्न चाहिँ कुखुराले राख्दैन जस्तो छ। खनेको त कति छिटो आएको त कुखुरा त। ए हाम्रो चाहिँ यो फुल अझै पनि फुल्दैछ है। गिरौलाको झ्याल पनि सुकेर यस्तो भइसकेको छ। ए कति ठुल्ठुलो बेर्ना छ उहाँ, के अरे बेर्ना भन्न आउँछ, बिउ राखेको छ ऊ हेर्नुहोस् त। अब यो सबै सफा गरेर यसमा चाहिँ के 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 लगाउन बाँकी नै छ। आज चाहिँ यति सागको बेर्ना भेट्टाइहालियो। सागको बेर्ना पाउँदा पाउँदा गरौँ न त भनेर यहाँ जम्मा 3वटा बेसारको रुख उखाल्यो। उता उता त छ बेसारहरू उखाल्नै छ। 3वटा बेसारको रुख उखालेर यसैमा मात्रै साग लगाइदिएको है साथीहरू। ए हेर्नुहोस् त, यति बेसार आएको छ। सबै खेतहरू खाली नै छ। ए हाम्रो वरपर चाहिँ यस्तो छ साथीहरू। यो आँपको रुख पनि यत्रो भएको छ, तर यो रुख फल्छ कि फल्दैन खै। तिमी भन्दा यो चल्ला आज सताउँछ अब यो कुखुराले यहाँ सताउने भयो, के गर्ने होला। यसरी मलखातको छेउमा रोपेको छु क्या साथीहरू। यी हाम्रो मलखात हेर्नुहोस् त, हाम्रो फर्म छ नि त। ए घिरौँलाको बिउ झुन्डिराखेको छ, ल हेर्नुहोस् है। अब अर्को वर्षलाई घिरौँलाको रुख, घिरौँलाको बिउ पनि झुन्डिराखेको छ यसरी। कोही चाहिँ घिरौँला फेरि सानो सानो बतिला भएर फल्दै पनि छ। अब लगभग सबै अन्त्य भइसक्यो नि त घिरौँला त, तर अलिअलि बतिला त लाग्दैछ के फेरि, त्यसैले रुख फाल्न सकेको पनि छैन। यहाँ सफा गरेर सबै के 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 लगाउनै छ। सबै बेसारको रुखहरू यसरी सुकेको छ, सबै खन्नै छ साथीहरू है। यसरी सुकेको छ सबै सबै। यहाँ एउटा फर्सी लुकेर फलेको थियो, छ कि छैन यहाँ चाहिँ? ए रहेछ रहेछ, फर्सी लुकेर फलेको छ कि यहाँ, मैले चाहिँ झिकेको छैन। त्यहाँको बेसार पनि खन्नै छ। हाम्रो यो फुल चाहिँ जताजतै भएको छ के। हेर्नुहोस् हाम्रो उखु पनि यसपालि चाहिँ खासै राम्रो भएको छैन उखु त। यता यति ठुलो भएको छ बेसारको रुख, हेर्नुहोस् त यहाँ झन् कति आउँछ होला। सबै सुकिसकेको छ अब बिस्तारै। यहाँ यता पनि छ, टन्नै छ बेसारहरू, 2 वर्षलाई पुग्छ खानालाई। पोहोर पनि मैले उखालिनँ यो बेसारलाई परार। अब चाहिँ यसमा पानी पनि भए जस्तो छ है, चिसै छ जमिन त चिसै छ फेरि पनि। अब चाहिँ घुम्दै फिर्दै म यहीँ आइपुगेँ साथीहरू है। अब चाहिँ भिडियोको अन्त्य गर्नुपर्छ जस्तो छ। अब 20 मिनटको पनि भएछ साथीहरू। र अब चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्दछु। फेरि फेरि पनि अरू भिडियोहरू लिएर आउनेछु साथीहरू। अब त्यही त हो नि है, घर छोडेर खासै धेरै हिँड्न पाइँदैन, अनि घर वरिपरि मात्र कस्तो भिडियो बनाउने त, भिडियो त नराखी भएन। त्यसै कारण यसो आज साग लगाउँदा बेसार उखाल्दा एउटा भिडियो बनाउन त भनेर फेरि सुरु मात्र गरेको हो साथीहरू है। राम्रो नराम्रो जस्तो भए पनि हजुरहरूले हेरिदिनु होला अनि माया गरिदिनु होला साथीहरू है। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट छोडिदिनु होला अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला प्लिज साथीहरू। सब्सक्राइब एकदमै कम छ मेरो, त्यसैले सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। फेरि फेरि पनि म समय मिलेछ भने फेरि फेरि पनि अझै राम्रो प्रस्तुति दिने कोसिस गर्नेछु, अझै राम्रो भिडियोहरू लिएर आउनेछु साथीहरू है। प्रायः जसो त यही घर वरिपरिकै भिडियो नै हुने है हामी गृहिणीहरूको चाहिँ। अनि यी अहिले यस्तो छ अवस्था बाहिरको चाहिँ। फेरि पनि हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्ने आशासहित हस् साथीहरू, आजलाई चाहिँ अहिले चाहिँ बिदा हुन्छु भन्दै बाई बाई। प्लिज सब्सक्राइब गरिदिनु होला है साथीहरू, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस् त बाई। हजुरहरूलाई धेरै धेरै धन्यवाद।